सो यो फिचर्स छ यसमा एकदमै धेरै दामी हैन। सो गाइजहरू, यसको प्राइस चाहिँ जानु पुग्छ कोरियामा चाहिँ 8,30,000 वोन जति चाहिँ। हेलो एभ्रिवान, दर्शक नमस्ते सेवा, म सन्जु राई अनि तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। अनि देश विदेशबाट हेरिराख्नु भएको साथीहरूलाई चाहिँ हैन धेरै धेरै माया, अनि तपाईहरु कस्तो हुनुहुन्छ, सन्चै हुनुहुन्छ होला भन्ने आश गर्दै आजको मेरो भ्लगिङ अथवा चाहिँ एउटा सानोतिनो जानकारी दिउँ भनेर बनाएको भिडियो हो आज हैन। त्यो भ्लग चाहिँ म सधैँ हप्तामा 2-3 चोटि मात्र गर्छु, किनभने मसँग टाइम छैन। सो साथीहरू, तपाईँहरूलाई थाहा छ हेरिराख्नु भएको साथीहरूलाई। सो तपाईँको भ्लगिङ गर्नुहुन्छ तपाईँले हैन, तपाईँको क्यामेरा चाहिँ क्यामेरा क्वालिटी चाहिँ एकदम दामी आएर आउँछ, कुन क्यामेराले गर्नुहुन्छ भन्नुहुन्छ सो साथीहरू। सो त्यो कारणले गर्दाखेरि चाहिँ मैले कुन क्यामेराले गर्छु त साथीहरू, सो त्यो चाहिँ तपाईँहरूलाई जानकारी दिन गइरहेको छु। सो यति भन्दै क्यामेराको बारेमा तपाईँहरूलाई जानकारी दिन चाहन्छु। अनि तपाईँहरू पनि यदि नयाँ चाहिँ भ्लगर हुनुहुन्छ अथवा भ्लग गर्न चाहनुहुँदैछ अनि क्यामेरा लिने कोसिस गर्नुहुँदैछ अनि कुन लिने भनेर कन्फ्युजन भइराख्नु भएको छ भने चाहिँ हैन, यो क्यामेरा चाहिँ एकदमै बेस्ट हुनसक्छ तपाईँहरूको लागि हैन, तपाईँहरूलाई एकदम दामी हुनसक्छ। सो मलाई पनि एकदम बेस्ट लागेको अनि अहिले चाहिँ पुरा वर्ल्डमा चलिरहेको छ यो क्यामेरा हैन। सो अभियसली तपाईँहरूलाई थाहा छँदैछ क्यामेराको नाम DJI camera. So साथीहरू, मेरो फर्स्ट भ्लगिङ क्यामेरा चाहिँ यो हो, म यसबाट यो क्यामेराबाट गर्छु हैन। अनि चाहिँ चट्ट कभर यस्तो हुन्छ है, अनि यसलाई यसरी खोल्ने हो, फ्लिप गरेपछि चाहिँ यो आफै अन हुन्छ साथीहरू। सो देख्न सक्नुहुन्छ साथीहरू तपाईँहरूले यो क्यामेराले चाहिँ हैन। अनि यो क्यामेरा चाहिँ एकदम बेस्ट लागेको क्यामेरा। यो क्यामेराको के फिचर्सहरू हो भन्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ यसलाई चाहिँ बोकेर लामो बाटोसम्म चाहिँ अब यसरी भ्लगिङ गर्नुभयो भने तपाईँहरूको हात थाक्दैन। अनि यसको अर्को फिचर्स भनेको चाहिँ ब्याट्री ब्याकअप एकदम राम्रो छ, अनि ब्याट्री चाहिँ हैन हेल्थ एकदम राम्रो छ। अनि यो चाहिँ तपाईँहरूले चाहिँ अब ब्याट्री चार्ज गर्नुभयो भने चाहिँ यसलाई टाइम धेरै लाग्दैन क्या, 1 घन्टामा फुल चार्ज हुन्छ। अनि तपाईँहरूको अर्को भनेको चाहिँ यो कभर भयो हैन, यतिमा आउँछ। सो यो चाहिँ ब्याट्री भयो, ब्याट्री चाहिँ यसरी लाउनु भयो भने चाहिँ अर्को अनदर ब्याट्री चाहिँ यहाँ हुन्छ अटोमेटिकली। एउटा ब्याट्री यहाँ भन्ने भयो, यो एउटा एक्स्ट्रा किन्नुभयो भने चाहिँ तपाईँको चाहिँ दिनभरि चल्छ क्या यतिले चाहिँ। सो त्यही नै हो। अनि यसको अर्को एउटा दामी फिचर्स भनेको चाहिँ अनि तपाईँहरूले चट्ट यसरी हैन अगाडि राखेर यसलाई चाहिँ फेस ट्र्याकिङ गर्न सकिन्छ क्या। फेस ट्र्याकिङ, म यता गएँ भने पनि यो क्यामेरा यतै घुम्छ, म यता गएँ भने यो क्यामेरा यतै घुम्छ। सो यो फिचर्स छ यसमा एकदमै धेरै दामी हैन। यहाँ देख्न सक्नुहुन्छ, म यता गएँ भने नि यतै आउँछ, म यता गएँ भने नि यतै आउँछ। सो देख्नुभयो होला साथीहरूले, यो फिचर्स एकदम धेरै दामी छ हैन। अनि यो ब्याकग्राउन्ड ब्लर देखाइदिन्छ, पछाडि ब्याकग्राउन्ड चाहिँ एकदम दामी ब्लर देखाइदिन्छ नजिकै। अनि यो गाइजहरू, यसको प्राइस चाहिँ जानु पुग्छ कोरियामा चाहिँ 8,30,000 वोन जति चाहिँ जानु पुग्छ हैन कोरियामा चाहिँ। यदि कोरियामा हुनुहुन्छ भने चाहिँ नेपालमा चाहिँ त्यही 80, 82, 83 हजार नेपाली पर्यो। सो त्यतिमा चाहिँ तपाईँहरूले कम्बो सेटहरू पाउन सक्नुहुन्छ। यसको चाहिँ क्यामेरा, ब्याट्री एउटा अनि एउटा माइक पाउन सक्नुहुन्छ तपाईँहरूले। यो भयो बेस्ट। अनि अर्को यसको भनेको चाहिँ माइक साथीहरू, अभियसली यसको माइक हैन एकदमै धेरै साउन्ड दामी गर्छ, एकदम धेरै दामी छ। अनि यो चाहिँ यसलाई यो चाहिँ टच गर्नुभयो भने इजिली अन हुन्छ क्या, अन भयो। सो यहाँनिर कनेक्ट भइसकेको छ साथीहरू, यता तल देख्न सक्छु कनेक्ट भइसकेको छ। यता तल चाहिँ यो ग्रिन लाइट चाहिँ ब्लिम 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 गर्छ क्या, कतिको माइकको भोइसहरू हो त्यो चाहिँ यहाँनिर देखाउँछ। सो एकदमै धेरै दामी छ, क्वालिटी एकदम बबाल छ, क्वालिटी यसैबाट गर्छु म चाहिँ हैन। सो अनि यो चाहिँ माइक भयो हैन। सो यो माइक चाहिँ अनि चट्ट तपाईँहरूले यसरी लगाएर वायरलेस माइक भयो हैन, एकदम सजिलो हुन्छ तपाईँहरूलाई चाहिँ। अनि अर्को यसको बेस्ट भनेको चाहिँ, अर्को फिचर्स भनेको चाहिँ यो दुईवटा, यो दुईवटा छ।
हैन। यो दुईवटा चाहिँ एउटै क्यामेरामा चाहिँ कनेक्ट गर्न सक्नुहुन्छ क्या। यो चाहिँ एकदम धेरै राम्रो फिचर्स हो हैन। सो दुईजना हुनुहुन्छ भने चाहिँ अर्को साथीसँग हुनुहुन्छ भने चाहिँ अर्को साथीलाई यो दिएर आफूले यो राखेर यसरी गर्नु पनि सक्नुहुन्छ। सो साथीहरू, सो तपाईहरुलाई कस्तो लाग्यो हैन यो फिचर्स चाहिँ, अनि तपाईहरुले लिनु कोसिस गर्नुहुँदैछ भने चाहिँ अब यो चाहिँ म चाहिँ एकदम बेस्ट मान्छु क्या यसलाई चाहिँ। एकदमै धेरै दामी छ फिचर्सहरू पनि, अनि एकदमै धेरै दामी क्वालिटी छ यसलाई। अनि यसको सेटिङहरूको बारेमा यदि तपाईहरुले जान्न चाहनुहुन्छ भने चाहिँ कमेन्ट इन the below है, तपाईहरुलाई म जानकारी दिन सक्छु। त्यसको नेक्स्ट टाइम म भिडियो पनि बनाउन सक्छु यदि तपाईहरुले चाहिँ यो यसमा चाहिँ जानकारीपूर्ण तपाईहरुलाई लाग्यो अथवा यो भिडियोले तपाईहरुलाई थोरै बहुत भए पनि सहयोग मिल्यो होला अफकोर्स हैन, भने तपाईहरुलाई सेटिङको बारेमा चाहिएको छ भने चाहिँ कमेन्ट गर्नु होला, म यसको विषयमा पनि बनाउँछु। सो अनि अर्को चाहिँ फेरि अनि मसँग अर्को मोटो भ्लगिङको लागि क्यामेरा, अर्को क्यामेरा पनि छ है। सो देख्न सक्नुहुन्छ यो चाहिँ एक्सन 5 प्रो हो। यसको बारेमा पनि यदि चाहनुहुन्छ भने कमेन्ट गर्नु होला साथीहरू। यो क्यामेराको बारेमा पनि थोरै बहुत भनिदिन्छु म तपाईँहरूलाई। यो क्यामेरा चाहिँ मोटो भ्लगिङको लागि गर्न सक्नुहुन्छ अनि यो चाहिँ वाटरप्रुफ हुन्छ है साथीहरू। अनि मोटो भ्लगिङको लागि पनि भयो। अनि प्लस अब यसमा जुन फिचर्सहरू छ त्योभन्दा बढी दामी फिचर्सहरू यसमा पनि छ क्या। अनि यसमा नभएको चिजहरू यसमा पनि छ, यसमा नभएको चिज यसमा पनि छ क्या। सो यदि दुईवटा कम्बो लिनुभयो भने चाहिँ यो मोटो भ्लगिङको लागि पनि र तपाईँहरूले भ्लगको लागि दुइटैको लागि गर्न सक्नुहुन्छ। सो देख्न सक्नुहुन्छ यसले चाहिँ भ्लग गर्दै हिँड्नुको लागि पनि भयो तपाईँहरूलाई सजिलो होइन। अनि मोटो भ्लगिङको लागि गर्नुहुन्छ भने यदि मोटो भ्लगिङको लागि पनि भयो यो चाहिँ। अब यो चाहिँ मोटो भ्लगिङको लागि हुँदैन, यसको लागि चाहिँ अलिकति डिसएडभान्टेज अलिकति त्यो चाहिँ छ होइन। सो त्यही नै हो साथीहरू। सो देख्न सक्नुहुन्छ। अनि यिनीहरू नै हो DJI को बारेमा तपाईँहरूलाई मैले जानकारी दिन्छु भनेको। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो त? तपाईँहरूलाई अवश्य पनि अलिकति जानकारी भयो होला। सो यति भन्दै होइन, तपाईँहरूलाई यदि अर्को भिडियो चाहिन्छ भने चाहिँ कमेन्ट गर्नु होला, म अवश्य बनाउँछु। नेक्स्ट भिडियोमा हेर्नुपर्छ है त। Bye bye.